आजको हाम्रो यात्रा चाहिँ यहाँबाट सुरु हुन लागिरहेको छ। यहाँनिर चाहिँ आज रातभरि बस्यौँ अनि पुन हिल गयो साथीहरू चाहिँ, हामी चाहिँ गएन दुई भाइ चाहिँ। अनि यहाँबाट उताको भ्यू चाहिँ यस्तो दामी देखिन्छ कि बिहान जाने भनेको अनि कस्तो धेरै निन्द्रा लागेर ड्राइभर र म चाहिँ सुतेको सुतै गऱ्यौँ र दुई भाइ चाहिँ उठेर पनि 5 बजीतिरै गएको थियो। अनि लगभग 8 बजीतिर आउनुभएको रहेछ। त्यत्रो टाइममा चाहिँ उनीहरू घुमेर आउनुभयो। एकदम राम्रो भ्यू रहेछ अरे माथि, तर एकदम कम मात्रै देखेको कुरा छ। यहाँबाट कस्तो छ भन्ने कुरा चाहिँ धेरै लाली गुराँसहरू पनि धेरै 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 फुलिसकेको रहेछ। घोरेपानीमा चाहिँ यस्तो लाली गुराँस फुलेको रहेछ है, दामी। मासतिर हिमाल चाहिँ यो तुवालो लागेर पुरै डार्क स्किन टाइपको भइसकेको छ। आज चाहिँ घोरेपानी बजार चाहिँ कस्तो छ भन्ने कुरा म देखाउँदैछु। अन्त घुम्न जाउँ हाम्रो गुरुजीसँग चाहिँ चट्टसँगले हामी घोरेपानीको बजारलाई देखाउँदैछौँ।
गाउँ जाने
हामी अब दुई भाइ चाहिँ चट्ट घोरेपानी बजारको भ्रमण
बजार भिजिट गरेर आउँछौँ।
निस्किसक्यौँ। यता चाहिँ फिस्टेल होटेल, तलतिर चाहिँ पसल छ रहेछ। अनि यता कता यता तलतिर झरेर आउँ त है। यहाँनिर चाहिँ म्याप राखेको छ, यस्तो छ। टिबेटियन के वुलेन सप, तलतिर पनि थुप्रै छ है पसलहरू चाहिँ। गुराँसहरू चाहिँ फुलेर यति बेला दामी भइरह। हामी दुई चाहिँ एकदम अल्छे मान्छे, बिहानभरि सुतेको। त्यो घोरेपानी आएर पनि पुन हिल पुगिएनौँ, दुःखद कुरा यस्तो छ।
यहाँ है अल्छी पनि लाग्छ, अल्छी भयो यार।
यो यति बेला चाहिँ जान्थ्यौँ होला, तर के गर्नु होइन।
थकाइ लागेको थियो गाडीमा आउँदा।
तुकुचे होटेल, ए होटल तुकुचे पिक भ्यू दामी छ है।
होटल चाहिँ पिक भ्यू।
होटलभन्दा ड्राइभर दामी छ है भन्ने यस्तो छ। तलतिर गुराँस धेरै फुलेको रहेछ। हामी अलिक तलतिरसम्म जानेछौँ।
त्यो गल्ती पनि नराम्रो।
तलबाट हेर्दाखेरि चाहिँ यस्तो देखिन्छ माथि चाहिँ घोरेपानीलाई चाहिँ टक्कसँगले। अब हामी चाहिँ यात्रा यहाँसम्म मात्रै गऱ्यौँ, अब फर्किन लागेको। यतिर चाहिँ सेता सेता यस्तो लोक्ती फुल पनि फुलेको छ रहेछ। अनि यतातिर गुराँस फुलेछ। अनि अब हामी चाहिँ यस्तो रमाइलो हुँदा हुँदै पनि अब जानुपर्ने बाध्यता सिर्जना भइसक्यो। किनकि अब हामी चाहिँ कहाँबाट जानु लागेको अरे अब?
बस्नै मन थियो।
कहाँ?
अब हामी यो घान्द्रुकतिर जान्छौँ होला।
घान्द्रुक। अब एकदमै रमाइलो घान्द्रुकको दृश्य देख्न सक्नुहुनेछ तपाईँहरूले भरे। त्यो बाटोको चाहिँ भिडियोहरू एकदम दामी दामी हुन्छ। तर
चुच्चो ढुङ्गा हुँदै हामी घान्द्रुक पुग्छौँ।
अब चाहिँ हामी तल फर्केर आएर पनि माथि चोकमा आइसक्यौँ दुईजना। अनि अब चाहिँ हामी घोरेपानीको सबैभन्दा ठुलो होटेल के सन्नी होटलमा जाँदैछौँ। सन्नी होटलमा चाहिँ एकदमै धेरै क्यापेसिटी छ मान्छे अटाउने भन्छ। यो चाहिँ कस्तो छ भन्ने कुरा नि देखाउँदैछु। टक्क अगाडि खेल मैदान र जुम गरेर देखाउनु पऱ्यो। The Sunny hotel Ghorepani भन्नेमा चाहिँ एकदम धेरै क्यापेसिटी छ भन्ने कुरा हो।
बास्केट बल खेल्ने पनि रहेछ नि
स्कुल पनि छ होला यता कता कि स्कुल पनि छ होला।
स्कुल।
यो होटलमा नि एक जमानामा बसेको थियो।
यसमा
यस्तो छ। Hungry I, the hungry eye देव धौलागिरी रहेछ यता। होटलहरू चाहिँ त्यति नै हो, खासै धेरै छैन यहाँनिर।
1 hour later.
यति बेला चाहिँ हामी उल्लेरीमा आइसकेका छौँ र उल्लेरीबाट चाहिँ ट्याक्क यहाँबाट सुरु हुन्छ उल्लेरीको होटलहरू चाहिँ। अनि अब हामी चाहिँ यहाँबाट मासतिर जाने, ए मासतिर होइन तलतिर झर्न लागिरहेको। यहाँको पालिका चाहिँ हिलेमा छ भन्ने कुरा छ। अब हामी चाहिँ यहाँबाट पारिपट्टि तरेर खोला तरिसकेपछि पारी पारी जाने हो। र उल्लेरी यहाँबाट यस्तो छ है।
1 hour later.
हाम्रो यात्रा चाहिँ यति बेला चाहिँ ठ्याक्कै तिखे ढुङ्गा आइपुगेको छ। अन्नपूर्ण गाउँपालिका वडा नम्बर 9 कार्यालय तिखे ढुङ्गा कास्की जिल्लाको हो। यहाँनिरको घरहरू चाहिँ त माथितिर अलिक धेरै नै छ रहेछ, अनि यहाँनिर चाहिँ कम कमै छ। यति बेला हामी वडा कार्यालयमा आएको छौँ। हाम्रो गाडी चाहिँ माथि छ। अब यहाँबाट चाहिँ हाम्रो काम लगभग सक्न लागिसक्यो होला, सायद सरहरूले गर्दै हुनुहुन्छ। अब सकाइसकेपछि चाहिँ यहाँबाट कहाँ घोरेपानी जाने प्लान चाहिँ बनाउनु भएको रहेछ। के हुन्छ त अब हेर्दै जाउँ। अब यहाँ कति बेला सक्ने हो, कहाँनिर लन्च हुने हो। सायद घोरेपानीमै लन्च पनि हुन्छ होला आज हाम्रो। यहाँबाट हामी जान्छौँ। तलतिर एकदम दामी दामी होटलहरू छ र पारिपट्टि पनि एकदम धेरै घरहरू चाहिँ छ। यहाँबाट अब कस्तो भन्दाखेरि उँधै तलै झरेर तलबाट माथि चढ्ने हो।
2 hours later.
यति बेला चाहिँ हाम्रो यात्रा चाहिँ भनेको बिरेठाटीमा आइपुगिसकेका छौँ। अब बिरेठाटीबाट चाहिँ यहाँ लन्च गरिसकेपछि यहाँबाट चाहिँ हामी ठ्याक्कै घान्द्रुकतिर जाने, घान्द्रुक जाने बाटो चाहिँ यही हो, उभय टाढो। र नयाँ पुल जानु पऱ्यो भने त्यताबाट जाने। हाम्रो ड्राइभर साहब पनि आउँदैछ लुफुर लुफुर लुफुर। हाम्रो सरहरू चाहिँ भित्र गएर बसिसक्नुभयो। यति बेला चाहिँ हामी फिस्टेल लजमा छौँ। यो अन्नपूर्ण गाउँपालिका 7 बिरेठाटी रहेछ। यहाँनिर चाहिँ राम्रो छ रहेछ यसो हेर्दा पनि होइन, टक्कसँगले ठुलो चौर भएको यहाँ बिचमा, यहाँ शीतलको लागि रुख रहेछ। यस्तो छ यहाँको ठाउँ चाहिँ। हाम्रो यात्रा चाहिँ घान्द्रुक जाने क्रममा हामी यो चोकमा आइसकेको छौँ। यहाँनिर चाहिँ मासतिर वडा पालिका रहेछ, वडा नम्बर 9 कि 10, ए 10। अनि हामी चाहिँ टक्क यो वर्कसपमा आइसक्यौँ। यहाँनिर चाहिँ खासै धेरै घरहरू चाहिँ देखिँदैन रहेछ। त अगाडि केही चिजहरू जस्तो भनौँ घर चाहिँ रहेछ, सानो सानो, सानो सानो भन्दा पनि थोरै, पारिपट्टि पनि हल्का हल्का रहेछ। हाम्रो यात्रा चाहिँ आज घान्द्रुकतिर नहुने भयो, उतै फर्केर आउनुपर्ने भयो, किनकि माथि चाहिँ कुनै पनि डाटा सङ्कलन नहुने भएको कारणले। अब तल खोलातिर झर्दैछ कि टक्क अब माछा मारेर खाने चाहिँ होइन, अब पानीको सर्वे गर्ने कुरा छ। त्यस कारणले चाहिँ यस्तो अप्ठ्यारो बाटोबाट झर्दैछौँ। अब हेरौँ आज कहाँनिर बास हुने भन्ने कुरा अत्तो पत्तो छैन। अब कता रात पर्छ त्यतै होला, सायद बिरेठाटीतिर हुन्छ कि के हुन्छ। अब चाहिँ हामी कोशी खोलाइमा आइपुग्नु लाग्यो। सायद के खोला चाहिँ हुन चाहिँ नाम चाहिँ थाहा भएन, तैपनि अब खोलामा पुगिसक्यौँ। यति बेला चाहिँ हामी बिरेठाटीमै छौँ र बिरेठाटीबाट चाहिँ हामी यो खोलाको स्याम्पलै लिने क्रममै छौँ। त्यति बेला चाहिँ हामी यहाँनिर सरल सक्नुभयो टकसँगले। खोला चाहिँ माथितिर सबै सुकेको छ छन चाहिँ यहाँतिर चाहिँ रसिदा रसिदा आइपुगेको रहेछ पानी। अनि यस्तो छ है, पुरै माछा मार्नलाई पुरै के भन्छ यसो जाली साली थापेको रहेछ।
अब यहीँबाट कहाँतिरबाट हुन्छ अलिकति पानी उठाएर फेरि बोक्ने कुरा भइरहेछ। अब हेरौँ के हुन्छ त। यति बेला चाहिँ हामी कास्की जिल्लाको ढिकुर पोखरी भन्ने ठाउँमा आइपुगेका छौँ। वडा नम्बर 2 कार्यालय रहेछ र यहाँबाट चाहिँ गाउँहरू एकदम धेरै नै छ, तलतिर रहेछ। अनि हामी चाहिँ यहाँ आएको छौँ र अब यहाँबाट चाहिँ हामी चाँडै फर्किनेछौँ। पक्कै पनि यहाँ काम चाहिँ छिटै हुने सम्भावना छ। काम सकिसकेपछि चाहिँ फर्किनै हाल्नेछौँ। 4:30 भइसक्यो, भर्खरै छिर्नु भएको छ। अब हेरौँ कति टाइम लाग्छ भन्ने कुरा।
त्यो जस्तो बुढाहरू
बेला चाहिँ यहाँनिर यस्तो दुःखद कुरा हुँदैछ कि बाहिर चाहिँ पुरै असिना पर्न थालिसकेको छ, फित्रिक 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 टाइपले। हामी चाहिँ यहाँ गाडीभित्र मस्त सुतिरहेछौँ। सुत्दा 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 आज रातिको निन्द्रा पनि पुगिसक्यो। अनि अब सरहरूको काम सकेपछि फेरि गएर सुत्ने नै होला सायद। ल आजको हाम्रो यात्रा चाहिँ यहाँनिर आएर टुङ्गिसक्यो। आजको लागि चाहिँ भारी सारी झरिसक्यो। ह्याप्पी छ नि होइन?
झारे अब ह्याप्पी नै भन्नु पऱ्यो अब।
टक्कै माथि सर बस्ने, अब हामी चाहिँ कता हो भने थाहा छैन। झोलाहरू चाहिँ यहाँ रेडी भइसके। हाम्रो गाडी चाहिँ पार्किङमा समस्या भएर चाहिँ यति बेला यस्तो अगाडि पछाडि अगाडि पछाडि भइरह, घुमाउने ठाउँ रहेनछ र लास्टै कुना च्यापेर राख्ने कुरा छ। भयो भयो
अब त भयो होला है।
भयो भयो, अब त ठुलै भयो। टक्क राख्ने अब।
अब ठुलो स्पेस भयो नि त भएन।
अब त ठुलो भयो ल। हाम्रो चिया पार्टी कार्यक्रम भइरह भित्र चाहिँ सरहरूले मस्त चिया खाँदै गफ गर्दै हुनुहुन्छ। टक्क अब चिया खाने अनि भात खाएर चाहिँ आज चाहिँ यतिमै सुत्दिने हो। ल आज चाहिँ हाम्रो यहाँ रक्सी पार्टीमा चाहिँ एक भाँडै मकै आएको छ।
होइन यो गोल्डन।
गोल्डन हो गरे सरले पनि मस्त खाइरहनु भएको।